सर नमस्कार।
नमस्ते।
सर, अहिले मेयर हर्क, पूर्व मेयर हर्कलाई फेरि पनि आरोप आइरहेको छ नि सर, तपाईँले हेरिराख्नु भएको छ यो आरोपहरूलाई?
अब फलेको बोटलाई झटारोले हान्छ भने जस्तै उहाँ अब त्यही हिसाबले हो मान्छेले गरेको पनि होइन। अनि त्यसो हुँदाखेरि त्यसलाई अनौठो लिनु हुँदैन। हिँड्ने मान्छे लड्छ, कुद्ने मान्छे पनि लड्छ होइन, बसिरहने मान्छे लड्दैन होइन।
हो।
अनि त्यो हिसाबले गर्दाखेरि त्यो आलोचना र भनौँ न सपोर्टको बिचको मिश्रण नै सबैभन्दा ठुलो कुरा हो मलाई लागेको क्या। त्यसो हुनाले त्यो आरोपहरू आइरहन्छ। त्यस्ता आरोप कति धेरै आरोप छ कि थोरै आरोप छ भन्ने कुरामा चाहिँ डिपेन्ड हुने कुरा हुन्छ क्या।
जस्तो अहिले के अरे पार्टीहरूका पुराना दलहरूको मुटुमा ढ्याङ्ग्रो बजेर नै यसो भएको हो कि उनीहरूले पूर्व मेयर हर्कको खुट्टा तानिरहेका छन्?
जीवन विष्टले भनेको भनाइ ठ्याक्कै सापट्टि लिन मन लाग्छ जहिले पनि, हारको मानसिकता बोकेर के गरेर हर्क साम्पाङलाई रोक्न सकिन्छ भनेर भए नभएको आक्षेप होइन, आरोप प्रत्यारोप लगाउने कुरा भइरहेको छ।
हजुर।
अब त्यो कुरामा मेयर साहब आफू क्लियर हुनुहुन्छ होइन, भ्रष्टाचारसँग उहाँ कुनै पनि लिप्त हुनुहुन्न, निस्वार्थ छ, राष्ट्र र देशको लागि मरिमेट्ने मान्छे हो। त्यसो हुनाले उहाँलाई कुनै उनै छैन क्या, सानोतिनो कुरामा अल्झिरहने, सानोतिनो कुराको त्यसको स्पष्टीकरण दिइरहने कुरामा उहाँ हुनुहुन्न।
खानेपानी बोर्डमा 22 जना के कर्मचारीहरू हाले भन्ने कुरा छ है।
मेयर साम्पाङको लक्ष्य त 3 करोड नेपालीलाई रोजगारी दिलाउने हो। यो त सुरुवाती मात्रै हो, यो चाहिँ एउटा के भनौँ प्रतिनिधिमूलक ऊ मात्रै हो, यसो पनि गर्न सकिन्छ है भनेर भन्न खोजेको हो नि त। त्यसो हुनाले अझै अब बाँकी छ 2 करोड 80 लाख मान्छेलाई रोजगारी दिलाउनु बाँकी नै छ उहाँको काम, पुरा मिसन पुरा गर्नलाई होइन। यो चाहिँ एउटा सुरुवात हो, प्रतिनिधिमूलक एउटा सिम्बोलिक हो भन्ने लाग्छ मलाई।
जस्तो अब 22 जना कर्मचारी आफ्नै मान्छे हाले भन्ने कुरा छ नि।
आफ्नै मान्छे सबै साम्पाङ हालेको छ र? मलाई त्यसो लाग्दैन। त्यहाँ त थुप्रै जातका छन्, गुरुङहरू छन्, राईहरू छन्, नेवा श्रेष्ठहरू छन्, शर्माहरू छन् होइन। अन्त सबै जाति, म त 4 जात 36 वर्णकैहरू छन् जस्तो लाग्छ मलाई अहिलेसम्म हेर्दाखेरि है।
मेयर हर्क साम्पाङले कुनै पनि तलमाथि गरेका छैनन् यसको मतलब।
गरेका छैनन् उहाँले यस्तो, त्यही त भने त एउटा 100वटा काम राम्रो गरेको छ, एउटा काम नराम्रो गरेको छ, त्यसको चाहिँ ठुलो वर्णन बनाउने हाम्रो समाजमा छ नि त। एउटा नराम्रो कुरा, जस्तो एक ड्रम पानीमा एक थोपा विष लगाइदियो भने त्यो पिउन योग्य हुँदैन भने जस्तै हाम्रो समाजमा नेगेटिभ कुरा चाहिँ अत्यन्त धेरै त्यसको बढाइ चढाइ गरिन्छ। सामान्य के र सत्य र सही कुराको चाहिँ कहिल्यै पनि परिभाषा गरिँदैन, कहिल्यै पनि वर्णन गरिँदैन। यदि त्यसको विषयमा बोलिहाल्यो भने उहाँहरूको जिब्रो थुतिन्छ होइन। त्यो हिसाबले गर्दा उहाँहरू बोल्नुहुन्न। यही कारणले गर्दा पनि देशको राजनीतिक स्थिति यस्तो भएको हो। र धेरै विश्लेषकले भनिरहेछन् नेपाल अब एउटा युक्रेन जस्तो, के अरे अरू कुनै देशहरू जस्तो अब लडाइँको मरुभूमि, लडाइँको चाहिँ एउटा महासङ्ग्राम हुने एउटा मैदानको रूपमा परिणत हुँदैछ भन्ने छ। र धेरै विश्लेषकहरूले, धेरै समीक्षा गर्ने मान्छेहरूले अब देश बनाउनुपर्छ, देश बचाउनुपर्छ, देशलाई परनिर्भरताबाट स्वतन्त्र भएको, स्वतन्त्र निर्णय गरेको देख्न चाहनुहुन्छ भने हर्क साम्पाङलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले विश्लेषकहरूले भनिरहँदाखेरि र मेरो अनुमान सही भइरहेको छ जस्तो लाग्छ मलाई। किनभने उहाँ अरू देश बनाउने भनेर आएको छन्, देश विकास गर्ने भनेर आएको छन्, तर उहाँहरू आफै अनेक किसिमको सामाजिक के अरे सम्पत्ति अपचलन गर्ने, नीतिगत भ्रष्टाचार गर्ने, बाहिर एनजिओ आइएनजिओबाट पैसा लिएर ठुल्ठुला गाँठ लिएर आफू भ्रष्टाचार गर्ने जस्ता कुरामा लिप्त छन् भने हर्क साम्पाङ भनेको चाहिँ एनजिओ आइएनजिओ र बाहिर देशको चाहिँ सहयोग लिएर देश विकास गर्ने ठुलो मान्छे होइन। देश विकास गर्दाखेरि देशको जनतालाई उचालेर, देशको जनतालाई प्रोत्साहित गरेर, के अरे प्रोत्साहन गरेर होइन, आफू र आफूसँग भएको चिज, राष्ट्र र राष्ट्रसँग भएको चिजलाई प्रयोग गरेर देशलाई समृद्ध बनाउने हो। त्योभन्दा अर्को विकल्प छैन। नभएदेखि हामी यस म्यान बाहेक अरू केही पनि हुन सक्दैनौँ। जस्तो इन्डियाले फल्ना प्रधानमन्त्री बना, अमेरिकाले फल्ना राष्ट्रपति बना, फल्नालाई अब प्रधानमन्त्री बनाउनुपर्छ भनेर जुन खालको इसारामा चलाइरहेछ त्यसलाई खतम गर्न र त्यसलाई निर्मूल गर्न, त्यसलाई हाम्रो देश हामी नेपालीको हो र नेपालीले त्यो सोच्नुपर्छ भन्ने सोच्नु बाध्य बनाउँछ भने मेरो हर्क साम्पाङको सिद्धान्तले बनाउने भएको हुनाले मेरो हर्क साम्पाङलाई आरोप प्रत्यारोप आउँछ। अब 20औँ 30औँ होइन 60औँ 70औँ वर्षदेखिको जुन एक खालको दलीय हिसाबबाट एउटा शासन गर्ने अनि बाहिरको पैसाहरू ल्याउने, देशमा चाहिँ भ्रष्टाचार गर्ने, अपचलन गर्ने, नैतिक भ्रष्टाचार गर्ने, नीतिगत भ्रष्टाचार गर्ने जस्ता कुराले गर्दाखेरि उहाँहरू लिप्त भइरहेको एउटा धङधङैमा छ उहाँहरू, होइन।
आम्मामा।
त्यसलाई चाहिँ खबरदारी गरिरहेको चाहिँ अहिले मेयर साहब एक्लै हो। हर्क साम्पाङ पूर्व मेयर साहबले मात्रै एउटा खबरदारी गरिरहेको छ, एमसिसीको खबरदारी गरिरहेको छ, होइन, सहकारी ठगको खबरदारी गरिरहेको छ। अर्को चाहिँ तपाईँको पुराना दलहरूले गरिरहेको नीतिगत भ्रष्टाचार र सरकारी सम्पत्ति अपचलनको विषयमा खबरदारी गरिरहेछ। यो त्यो मात्रै नभएर हाम्रो बिपी क्याम्प जस्तो, होइन, स्वास्थ्यको क्षेत्रमा पनि उहाँले एक खालको खबरदारी गरिरहेको छ, जसले गर्दा उहाँहरूको ढ्याङ्ग्रो बजेको छ, होइन। उहाँहरू चाहिँ चिन्तित छ। अब हामीले गरिरहेको कामहरूबाट अब जनताले सबै कुरा थाहा पाए मेयर हर्क साम्पाङ र सामाजिक सञ्जालको तर्फबाट, त्यसो हुनाले हाम्रो खैरत छैन है भन्ने हिसाबले उहाँले सानो सानो त्यो कुरामा अल्झाएर, सानो सानो कुरामा उहाँलाई चाहिँ दोष लगाएर, सानो सानो कुरामा चाहिँ उहाँलाई चाहिँ अड्काएर रोक्न खोजिरहेछ। र अहिले मैले मिडियामा थुप्रैचोटि भनेको थिएँ, होइन, धेरैवटा वटा मिडियामा बोलेको भए तापनि अहिले चाहिँ माथि राष्ट्रिय स्तरको चाहिँ मिडियाहरूले पनि के भन्दैछ भने मेयर हर्क साम्पाङलाई रोक्न सरिन तामाङ, नेपाल कम्युनिस्ट पार्टी, एमाले र काङ्ग्रेस सबै अघोषित रूपमा गठबन्धन गर्ने मेयर साहबलाई रोक्नको लागि, पूर्व मेयरलाई अथवा संसदीय पार्टीको अध्यक्षलाई रोक्नको लागि अत्यन्तै लागि परेको छ भन्ने आशंका गरेर चाहिँ उहाँले समाचार सम्प्रेषण गरिरहेको छ। र मेरो शङ्का पनि त्यही थियो र त्यो सत्य हो जस्तो लाग्छ मलाई।
आम्मामा है। भनेपछि यो जुन 22 जना कर्मचारी लगाए आरोप एउटा यो हो कि क्या हो? के अरे आरोप मात्रै?
आरोप भने उहाँहरू त्यो 22 जना मान्छे चाहिँ मेयर साहबको आफन्त लगाए भन्ने कुराबाट बाहिर गएर कहिले सोच्नु भएको छैन उहाँले। पहिला सोच्नु पर्यो होला नि त, होइन? त्यहाँ त उहाँको आफन्त भनेको त साम्पाङ हुनु पऱ्यो नि त, साम्पाङ जति त्यहाँ लगाएको हुनु पऱ्यो क्या।
साम्पाङ हुनु पर्यो। एउटा अस्त्र मात्रै हो है सर?
एउटा अस्त्र मात्रै हो, एउटा चाहिँ एउटा ब्रेक लगाएको, त्यति मात्रै हो।
ब्रेक लगाएको। भनेपछि तपाईँ एउटा जनप्रतिनिधि हुनुहुन्छ, एउटा आधिकारिक व्यक्ति, तपाईँले जिम्मा पुरै लिइराख्नु भएको छ नि, जुन मेयर हर्कले 22 जना मान्छे लगाएका छैनन् भन्ने कुराको जिम्मा लिँदै हुनुहुन्छ तपाईँले, हो?
लगाएको छैन, किन लगाएको र?
कुनै पनि हातले?
कुनै पनि लगाएको छैन। यो त सुरुवाती हो। अब 2 करोड 80 लाख जनतालाई रोजगारी दिलाउनु छ मेयर साहबको मिसन भनेको, होइन? अनि हामी 22 जना लगाउँदै अतालिने, 50 लाखको लागि लगाइदियो भने त मान्छे त सबै बेहोस हुने रहेछ नि त, होइन?
बेहोस हुने रहेछ।
त्यो सिर्जना तयार गर्नु पऱ्यो क्या, त्यो रोजगारीको चाहिँ अवस्था सिर्जना तयार गर्नु पऱ्यो सबै दल, सबै सङ्गठन, सबै व्यक्तिहरूले भन्ने लाग्छ मलाई।
धरानमा कुनै पनि त्यस्तो अपचलन भएको छैन, भ्रष्टाचार भएको छैन, अनियमितता त भएको छैन पूर्व मेयर हर्कको पालामा, सही हो सर?
होइन, हर्कको पालामा भन्दा पनि हर्क मेयरले चाहिँ, हर्क साहबले चाहिँ, हर्क सरले चाहिँ गरेको छैन भन्ने लाग्छ मलाई।
व्यक्तिगत।
अब कतिले चाहिँ आर्थिक डोनेसन आएको पनि अपचलन गर्यो भन्ने छ नि आरोप, त्यो त मिथ्या आरोप हो नि, मिथ्या आरोप हो मलाई लाग्छ।
त्यो त मिथ्या हो। जस्तो 3 जना व्यक्ति अब हर्कलाई हराउनको लागि लागि परेका छन्, 4 जना, सरिन तामाङ,
3 जना होइन, 4 जना लागेका छन्, होइन? रासपा, व्यक्ति नभनौँ न, Rasapa, Nepal communist party, UML र काङ्ग्रेस जस्ता व्यक्तिहरू अघोषित रूपमा गठबन्धन भइरहेछ भनेर मैले भने होइन, मिडियामा त्यो बोली आइरहेको कुरा हो र मेरो पनि आकलन त्यही नै थियो।
व्यक्ति नभनौँ, okay, मिडियामा आइरहेको।
त्यो कतिसम्म सत्य हुन्छ फागुन 21 को चुनावको परिणामपछि थाहा हुन्छ, त्यो कुरा चाहिँ प्रमाणित चाहिँ हुने कुरा हुन्छ। तर मनमा लागेको कुरा त बोल्न पाएँ नि, लोकतन्त्र गणतन्त्रले दिएको अधिकार हो, त्यसमा हामीले आफ्नो आकलन हो भन्ने लाग्छ मलाई।
बोल्न पाएँ। हो। सर अब एनी how सत्यले जित्नुपर्छ नि त, होइन सर? कस्तो लाग्छ तपाईँलाई भन्नु त?
सत्यले ढिलो चाँडो जित हुन्छ, सत्यकै जित हुन्छ भन्ने लाग्छ मलाई।
सत्यमा चाहिँ खडा पूर्व मेयर हर्क देखिन्छन् क्या अहिलेसम्म, होइन र सर?
हजुर हजुर हजुर,
अब पूर्व मेयरले भ्रष्टाचार गर्नु हुँदैन भनेका छन्, देश आफ्नै खुट्टामा उभिनुपर्छ भनेका छन्, यी सबै सत्य कुरा हुन् नि त।
सत्य हो, सत्य हो।
अब
नेपालीले चाहेको पनि त्यही हो। अहिले बालेन शाहको पछि कुद्ने युवाहरू जति छन्, टिनेजरका युवाहरू, उहाँहरूले बालेन बालेन भनिरहेको छ। उहाँले भोलि आफ्नो मातृभाषा हिन्दी बनाउने सोच होला युवाहरूको जस्तो लाग्छ मलाई क्या।
हजुर।
होइन भने त बालेनले त अहिलेको सुशीला कार्की नै इन्डियासँग समन्वय गरेर बनाइरहेको प्रधानमन्त्री हो। त्यति हुँदा पनि अहिलेको पढे लेखेको विद्वान र भोलिको प्रधानमन्त्री, राष्ट्रपति र मन्त्री हुन सक्ने युवा, जुन शिक्षित युवाहरू छन् होइन, ती युवाहरूले कसरी बालेन भनिरहेको छ भन्ने कुरा लाग्छ क्या मलाई, होइन?
हो।
के उहाँको जुन एजेन्डै छैन। एजेन्डा भनेको के रहेछ भन्दाखेरि कुनै पनि ठाउँमा गएर चाहिँ तपाईँको चाहिँ के अरे पार्टी सभापति र वरिष्ठ नेता बालेन्द्र शाहलाई उपस्थिति गराउनु चाहिँ सबभन्दा ठुलो एजेन्डा रहेछ उहाँहरूको, होइन? त्यो एजेन्डाले त हुँदैन, भोको पेट त भरिँदैन, नाङ्गो शरीर त ढाकिँदैन। पार्टी सभापति र के अरे वरिष्ठ नेता बालेन्द्र शाहलाई लगेर उपस्थिति गराउँदा जनताको हुन्छ त? त्यो हुँदैन नि त।
हुँदैन, हुँदैन।
त्यस्तो फोस्रो आश्वासन दिएर तल धारामा जानुहोस् न हजुर, तल धारामा, तल धारामा, अनि त्यस्तो छ।
सर, जस्तो पूर्व मन्त्री केपी शर्मा ओलीले हिजो पनि उहाँले भन्दै थियो, मलाई 6 महिनाभित्र प्रधानमन्त्री यदि 6 महिनापछि भयो भने म फेरि पानीको पाइप, ग्यास सबै घरमै हुलिदिन्छु भन्दै हुन्थ्यो क्या।
उहाँले भुल्छ, उहाँले भनेको त थुप्रै भयो, कति वर्ष पञ्चवर्ष योजना त होइन रहेछ होइन, 10 वर्ष पनि होइन रहेछ, 25-30 वर्ष योजना होला।
सर, गर्छन् होला होइन?
अब किनभने उहाँ दुईचोटि चारचोटि प्रधानमन्त्री, तिनचोटि प्रधानमन्त्री भइसक्नुभयो, त्यतिखेरसम्म उहाँले भ्याउनु भएन। अब चाहिँ त्यही पाइप र ग्यास लाउनकै लागि प्रधानमन्त्री हुने होला भन्ने लाग्छ मलाई।
सर, अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा सम्पूर्ण धन्यवाद छ। र मैले आग्रह पूर्वाग्रह नरहिकन कसैको पनि मैले नाम लिएर मैले त्यसको प्रति जवाफ दिएको छु भने त्यो चाहिँ मैले आग्रह पूर्वाग्रह नरहिकन मैले गरेको छु। र यो मैले देखेको, बुझेको, सुनेको र आफूलाई अनुभव लागेको कुरालाई सम्प्रेषण गरेको छु। त्यसको लागि चाहिँ यहाँहरूले त्यसरी नै लिइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
हस्, धन्यवाद।